यो चाहिँ हाम्रो खार्तम्छा डाँडा गाउँ। यता ढुङ्गा निकाल्ने कार्यक्रम हुँदैछ यहाँ।
हेलो।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। आज चाहिँ हामी गाउँलेहरू मिलेर श्रमदान कार्यक्रम गर्दैछौँ। यो चाहिँ हाम्रो खार्तम्छा डाँडा गाउँ। यता चाहिँ साझा डाँडा गाउँ। यो चाहिँ गाइसहरू यहाँ एउटा नयाँ घर बनेको छ बसैमा। हाम्रो कार्यक्रम स्थल चाहिँ छ तल्लो दमाई टोलदेखि माथि डाँडा गाउँसम्म निस्किने गोरेटो बाटो। यहाँ चाहिँ धेरै साँघुरो अलिक बाटोहरू भत्किएको कारणले गर्दा यहाँ हामी चाहिँ आज चाहिँ दह्रो श्रमदान हुनेछ। मसँग चाहिँ सानो कुटे तिन घर चाहिँ माथि डाँडा गाउँ आउन अलिक गाह्रो भएकोले बाटोहरू यस्तो सानो छ। यता ठिकै छ, तलतिर चाहिँ अलिक बिग्रेकोले गर्दा बनाउने कार्यक्रम छ। हामी चाहिँ अलिक ढिलो ढिलो आएको, रिसाउँछन् पो होला कि। यस्तो छ बाटोको हालत चाहिँ यस्तो छ, यस्तो छ गाइसहरू बाटो। यहाँ त श्रमदानको आवश्यकता पर्ने थियो। यस्तो बाटो छ सानो, मान्छे नै अटिँदैन। त्यही भएर गाइसहरू यहाँ अब अरू पनि आइसकेन। यहाँ तलतिर यहाँ सबै भेला भइसकेको छन् गाइजहरू। यहाँ चाहिँ अब ढुङ्गा निकाल्ने कार्यक्रम हुँदैछ यहाँ। बल्ल यता यस्तो हुँदैछ बाटोहरू गाइसहरू। यता पनि यस्तै हुँदैछ। यो घर जाने बाटोको मात्रै गाइसहरू। यता हामी चाहिँ यहाँ अब श्रम गर्दा गर्दै खाजाहरू नास्ताहरू खाँदैछौँ।
धानको बाला यसरी हिजोको जमाना बिना
यहाँ भेला भइरहेछ।
घुम्दैन भमरा जति चम्किलो जुन हुँदैन, जुन हुँदैन र माया अरूले देख्ने गरी रुन हुँदैन। घाँसै काट्नु र माया लेखाएको दाबीले लेख्यौ यति, लेखेकै भावीले
हेलो,
मसी नै परेर जति चम्किलो जुन हुँदैन, जुन हुँदैन र माया शत्रुले देख्ने गरी रुन हुँदैन।
गुड।
हुलाक बैदारबाट अलिक थियो, तर अरूलाई पनि चान्स दिनुपर्छ। आफूले मात्रै एउटा खाएर भएन, देश बनाउने अब धेरै छैन। अब त नेपालमा डाँडा नबनिसक्यो, अब दुई बनाउनु बाँकी नै धनी हुनुपर्ने रहेछ।
ल हुन्छ।
गरिबीमा धनी हुँदैन। अनि पेलेको पेलेको छ है, म त रमाइलो गर्छु। अब मेरो दुई भाइ छोराहरू प्रकाश मिलन देश परदेशी होला। ल धन्यवाद हजुरले। यो अमेरिका पुगोस्, जापान पुगोस्, अस्ट्रेलिया पुगोस्, नेपालीले दुःख पाइयो, नेपालीले धेरै नै खुन बगाइयो। तर अब कोहीको छ र बिए पढेका छन्, कसैको छ आइए पढेको, कसैको छोरी
चाउचाउ खाँदैन, चाउचाउ। यहाँ खाजा खाँदैछौँ। यहाँ
दुई भोट नि तम्री
हामी यो चाहिँ एउटा वडा मात्रै खार्तम्छा १ डाँडामा मात्रै यतिजना। यता छ मेन।
हेलो।
धर्मेको भाइ आयो त। हेलो, हामी उ गर्दैछौँ। हेलो, धर्मेको दाइ भाइ भन्दैछ।
हेलो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो पुर्खालीहरू, अब आउने चुनाव पनि आइसक्यो।
भोलि बाहिर जानुहुन्न।
21 गतेको चुनावमा हामी भनेको माटोमा जाने हो। तपाईँ
सबैजना हजुरहरूलाई स्वागत छ, किनभने हाम्रो सांस्कृतिक पार्टी हर्क साम्पाङको सांस्कृतिक पार्टी हो हामी।
ल
जय श्री।
हाम्रो फेरि खाजा खाएर पनि फेरि यहाँ काम सुरु भइसकेको छ। यता माथितिर ढुङ्गा फोर्ने काम भइरहेछ, यतातिर यहाँ माथितिर यहाँ ढुङ्गा यतातिर
धेरै मानौँ।
यता गरिँदैछ गाइजहरू। अघि पनि त्यहाँ कति गरे अहिले?
ल विधान दाइ, राम्रो चाहिँ निकाल्नु है फेरि,
ए फुटै भेट्यो,
नजानेको छ दाइ हुँदैन।
छक्कै जाँदैछ हौ। भएन भएन यार। आज हाम्रो श्रमदानले गरेको काम चाहिँ यहाँदेखि लिएर यहाँ यता यिनीहरू होइन, यो बाटो टेकाना बनाएको छ। यतादेखि लिएर त लगभग 25-30 मिटर जति यता यता टेकाना टेकाना बनाउनु भएको छ। यता चाहिँ एकदम खतम बाटो थियो। अनि आज चाहिँ जे होस् यो बाटो बनेको छ। यता चाहिँ अलिक तेर्सो तेर्सो भएर केही नगरेको। यता चाहिँ यहाँ यति आया हो, यहाँदेखि लिएर यति आज चाहिँ यति बनाएको छौँ। हाम्रो हातहरू यस्तो भयो। आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ सकिन्छ। हस् त, टाटा, बाई बाई।